नमस्ते, म वन्दना घरती मगर, कोहलपुर बाँकेदेखि। सर्वप्रथम त कार्यक्रम आयोजक टिमहरूप्रति धेरै धेरै धन्यवादका साथै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी निष्पक्ष रूपमा मूल्याङ्कन गरिदिनु हुने मूल्याङ्कनकर्ताज्यूहरूप्रति पनि विशेष विशेष धन्यवादका साथै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी मलाई मेरा दुई चार शब्द राख्नको लागि यो अवसर प्रदान गर्नुहुने मगर संसार फोटो ग्यालरीका एडमिनज्यूहरूप्रति पनि विशेष विशेष धन्यवादका साथै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यस मगर संसार फोटो ग्यालरीमा आबद्ध हुनुभएका मेरा सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा समस्त साथीहरूप्रति न्यानो माया सम्प्रेषण गर्न चाहन्छु। यस मगर संसार फोटो ग्यालरीले आयोजना गरेको वक्तृत्वकला प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा साह्रै खुसी लागेको छ, जसको लागि यस मगर संसार फोटो ग्यालरीका एडमिनज्यूहरूप्रति पुनः धन्यवाद सम्प्रेषण गर्न चाहन्छु। आदरणीय श्रोताहरू, आज हुन गइरहेको वक्तृत्वकलाको शीर्षक रहेको छ युवाहरू किन दुर्व्यसन तथा कुलतमा फस्दछन् र यसबाट बच्न के गर्नुपर्दछ। यस विषयमा आफ्ना तर्कहरू अगाडि बढाउनका लागि म आयोजक टिमहरूप्रति अनुमति चाहन्छु। आदरणीय श्रोताहरू, वास्तवमा पेय पदार्थ, लागु औषध, मदिरा, सुर्तीजन्य पदार्थ जसको प्रयोगले व्यक्तिको मस्तिष्कमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ भने त्यसलाई हामी लागु पदार्थ दुर्व्यसन भनिन्छ। विश्वको तुलनामा हेर्ने हो भने लागु पदार्थ दुर्व्यसन प्रयोगकर्ताहरू अधिकांश युवाहरू रहेका छन्। कतिपय युवाहरू लागु पदार्थ दुर्व्यसनमा लट्ठिएर अर्धचेत अवस्थामा भौतारिँदै हिँडेका छन् भने कतिपय युवाहरू यसैको कारोबार तथा बेचबिखनमा जेल कारागारमा चलान कारागारमा थुनिएका पनि छन्। विश्वव्यापी साझा समस्याको रूपमा रहेको यो लागु पदार्थ दुर्व्यसन नेपालमा पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। नेपालमा प्राय गरेर मदिरा, सुर्तीजन्य, गाँजा तथा चरेसहरूको प्रयोगकर्ताहरू धेरै रहेको छन्। 55% युवाहरू र 11% युवतीहरू वर्षेनी लागु पदार्थ दुर्व्यसनमा फस्ने एक तथ्याङ्कले देखाएको छ। आदरणीय श्रोताहरू, आजका युवाहरू नै भोलिका देशका सारथी हुन्, भोलिका देशका शक्ति हुन्, देश हाँक्ने व्यक्ति हुन्। भोलिका दिनहरूमा देश कुन मोडमा मोडिन्छ, कतातिर लाने भन्ने कुरा एउटा युवाहरूको हातमा भर पर्छ। तर यसरी लागु पदार्थ दुर्व्यसनमा लट्ठेका युवाहरूबाट सुन्दर भविष्यको, सुन्दर देशको प्रगति उन्नतिको परिकल्पना भने गर्न सकिँदैन। आदरणीय श्रोताहरू, लागु पदार्थ दुर्व्यसनमा युवाहरू फस्नुको मुख्य कारणमा घर परिवारलाई लिइन्छ। जब एउटा बालक घर परिवारमा जन्मिन्छ, हुर्किन्छ र राम्रो नराम्रो संस्कार संस्कृतिका कुराहरू त्यसैबाट ऊ सिक्दै जान्छ। जब घर परिवारमा लागु पदार्थ दुर्व्यसन प्रयोग गर्ने व्यक्तिहरू छन् भने बालकले त्यहीबाट सिक्छ र भोलि ऊ त्यही भोलि गएर लागु पदार्थ दुर्व्यसनको जलदलमा फस्दछ र ऊ त्यसबाट निस्किन एकदमै गाह्रो हुन्छ। त्यसपछि लागु पदार्थ दुर्व्यसनमा फस्ने अर्को कारण रहेको छ लागु पदार्थ दुर्व्यसन सम्बन्धी आकर्षक विज्ञापन। जबसम्म सरकारले यो लागु पदार्थ दुर्व्यसन सम्बन्धी आकर्षक विज्ञापनलाई रोक लगाउन सक्दैन तबसम्म लागु पदार्थ दुर्व्यसनको प्रयोगकर्ताहरू दिन प्रतिदिन बढ्दै गइरहन्छ। किशोर अवस्थाका युवा युवती भनेको एक प्रकारको जिज्ञासा र जिज्ञासा खालको उमेरका समूहमा पर्ने भएकाले पनि उनीहरूले आफ्नो जिज्ञासा मेटाउनको लागि जुन आकर्षक विज्ञापनले उनीहरूलाई प्रभाव पारिरहेको हुन्छ, कस्तो हुन्छ त भनेर जुन जिज्ञासा राख्दछन् र त्यही जिज्ञासा मेटाउने क्रममा उनीहरू त्यसैको लतमा फस्छन् र त्यसबाट बाहिर उम्किन उनीहरूलाई एकदमै गाह्रो भइरहेको हुन्छ। त्यसै गरी लागु पदार्थ दुर्व्यसनमा फस्ने युवाहरूको अर्को कारण रहेको छ बेरोजगारी। जब व्यक्ति बेरोजगारी हुन्छ नि तब उसलाई मानसिक तनावहरू बढिरहेको हुन्छ। उसले समाजले हेर्ने दृष्टिकोण, व्यक्ति घर परिवारले हेर्ने दृष्टिकोण उसले फरकपन पाउँछ। त्यसबाट छुटकारा पाउनको लागि, टेन्सनबाट मुक्त हुनको लागि उसले लागु औषधिको प्रयोग गर्ने गर्दछ र त्यसैको जलदलमा फस्ने गर्दछ। र अर्को रहेको छ खुल्ला सिमाना। खुल्ला सिमाना वा नाकामा जबसम्म सरकारले कडाइ गर्न सक्दैन तबसम्म विभिन्न मुलुकबाट नेपालमा लागु औषध भित्रिन्छ र सहज रूपमा युवाहरूको हातमा पुग्दछ र युवाहरू त्यसैको शिकार बन्न पुग्दछन्। र अर्को रहेको छ सरकारसँग खास लागु पदार्थ नियन्त्रण सम्बन्धी नीति नहुनु के। यो लागु पदार्थ कारोबारको भयावह रूप हुँदा पनि सरकार मौन भएको छ। सरकारले खास नीति ल्याउन सकेको छैन। न त सरकारसँग वर्षेनी लागु पदार्थ दुर्व्यसन गर्ने व्यक्तिहरूको सङ्ख्या पत्ता लगाएर पुनर्स्थापना गर्न सकेको छ। यसको यस्तो न त नीति खास नीति छ, न त सरकारले यसको खोज अनुसन्धान गरिरहेको छ। यसको भयावह अवस्था हुँदा पनि सरकार लाचार हुनु एउटा सरकारको यो नियन्त्रण गर्न नसक्नु एउटा खल्लोपना हो र बिस्तारै युवाहरू यसैको शिकार बन्दै गइरहेका छन्।
आदरणीय श्रोताहरू, यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त? यसलाई नियन्त्रण गर्नको लागि सर्वप्रथम त आमा बुवाले आफ्नो सन्तानलाई निगरानीमा राख्नुपर्दछ, प्रशस्त मात्रामा समय दिनुपर्दछ, उनीहरूको रुचि चाहना इच्छा अनुसारको काम गर्न दिनुपर्दछ, उनीहरूको सफलता होस् या असफलता होस् परिवारले स्वीकार गर्न सक्नुपर्दछ। त्यसै गरी परिवारमा घुलमिल, परिवार समाजमा घुलमिल गराउनु पर्दछ, उनीहरूलाई पनि सामाजिक कार्यमा संलग्न गराउनु पर्दछ, जिम्मेवारी वहन गर्न दिनुपर्दछ। त्यसै गरी समाजमा एउटा युवा मैत्री वातावरणको सिर्जना गर्नुपर्दछ, रचनात्मक कार्यमा संलग्न गराउनु पर्दछ। केही न केही काममा युवाहरूलाई व्यस्त राख्न सकियो भने लागु पदार्थ दुर्व्यसनबाट छुटकारा या कम गर्न सकिन्छ। आदरणीय श्रोताहरू, यसका साथसाथै सरकारले पनि विभिन्न सरकारी लागु पदार्थ दुर्व्यसन नियन्त्रण सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरेर सरकारले पनि विशेष खालको कार्यक्रमहरू सिर्जना गर्नुपर्दछ। लागु पदार्थ दुर्व्यसन नियन्त्रण सम्बन्धी, त्यसबाट बस्ने उपाय सम्बन्धी विभिन्न कार्यक्रम गोष्ठीहरूमा युवाहरूको सहभागिता गराउनु पर्दछ र प्रशस्त मात्रामा सरकारी तवरबाट रोजगारीको सिर्जना उपलब्ध गराउन सक्नुपर्दछ। त्यसका साथै अवैध रूपमा उत्पादन भएका लागु पदार्थ, लागु औषधिहरूको नियन्त्रण गर्न सक्नुपर्दछ र सधक बालबालिकालाई लक्षित गरी सधक नाटक, पर्चाहरू, पम्फलेटहरू अनि गीत सङ्गीतको माध्यमबाट पनि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्नुपर्दछ। आदरणीय श्रोताहरू, कार्यक्रमको अन्तमा युवाहरू दिन प्रतिदिन लागु औषधि तथा दुर्व्यसनमा फस्दै गइरहेका छन्। सरकारहरू अनभिज्ञ रहेको छ, हामी मौन रहेका छौँ। वीर गोर्खालीको सन्तान भनेर चिनिने हामी नेपालीका सन्तानहरू यसरी लागु पदार्थ दुर्व्यसनमा फस्दै जाने हो भने इतिहासले हामीलाई सराप्नेछ अनि पुर्खाहरूले हामीलाई धिक्कार्नेछन्। हजारौँ आमाहरूको सपना तुइनेछ, लाखौँ आमाहरूको खुसी खोसिनेछ अनि देश सङ्कटको दलदलमा फस्नेछ। त्यसैले ठाउँ ठाउँबाट जागौ युवाहरू, लागु पदार्थ दुर्व्यसनबाट बचाऊ, देशलाई बचाऊ, हजारौँ आमाहरूको खुसी फर्काऊ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउनुभन्दा अगाडि आदरणीय श्रोताहरू, बोल्ने क्रममा हजार शब्दहरू मिस्टेक हुन सक्छन्। कुनै शब्दहरू स्पष्ट रूपमा नभन्न पनि सक्छु, कुनै शब्दलाई बारम्बार दोहोऱ्याउन पनि सक्छु, कुनै शब्दहरूलाई स्पष्ट रूपमा नबुझाउन पनि सक्छु, त्यसको लागि क्षमा प्रार्थी छु भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद।